नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदाझै मार्केटको अपडेट लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु। मार्केटको अपडेट, प्रत्येक सेक्टरको प्राविधिक विश्लेषण, बजारमा आएका बजारसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू, टप 10 ब्रोकरको बाई सेलको अवस्था पनि हेरौँला। आज यसमा अलि अपडेट चाहिँ भएको छैन अहिलेसम्म, मैले अघिदेखि चेक गरिरहेको, भयो भने हेरौँला, होइन भने सधैँ चाहिँ अरू कुराहरू त रिपिट छँदैछ है। समरीबाट शुभारम्भ गर्नुभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्न नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै कुनै जिज्ञासा भए भोलि बिहानको लागि हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। आजको दिनमा यो चाहिँ हाम्रो वाट्सएप नम्बर, यदि हाम्रो सामान्य पेड गाइडेन्स सर्भिसमा जोइन हुन चाहनुहुन्छ भने तपाईँले वाट्सएपमा इन्ट्रेस्टेड लेखेर पठाउन सक्नुहुन्छ। 98 481 77 674 है। र हाम्रो सर्भिसको बारेमा त्यहाँ जानकारी गराउँछौँ, चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गरौँला है त। आज चाहिँ बजारमा बढोत्तरीले निरन्तरता पायो, झिनो अङ्कले भए पनि बजार बढेको छ र आज दुई तिनवटा पोजिटिभ कुरा भए। पहिलो कुरा बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथितिर क्लोज भयो, अनि गएर अर्को कुरा आज बढोत्तरीमा भोल्युमले पनि हिजोभन्दा आज बढेर आएको छ, भोल्युम बढेको छ। यसलाई हामीले राम्रो पक्षको रूपमा लिनुपर्छ र अब स्ट्राटेजीको बारेमा अन्तिम निष्कर्षमा बोल्छौँ। पहिले समरीबाट शुभारम्भ गरौँ है त। आजको दिनमा बजार 5.70 अङ्कले बढ्यो, 0.21% हुन्छ। 143वटामा बढोत्तरी रह्यो, 104वटामा करेक्सन रह्यो भने 11वटा कम्पनीको मूल्य परिवर्तन भएन। युएमएचएल, एसडब्लुबिबिएल, सानवी, रुरु, त्यसै गरी एनआइएमबी, जेबिबिएल, डोर्दी, सिआइटी, बिडिसी र एकेपिएलको मूल्य परिवर्तन नभएको हो। गेनर्सको लिस्टमा स्वस्तिक लघुवित्त सर्किट जारी है, एसवाई प्यानल सर्किट जारी, एनएबिबिसी 8% भन्दा बढीले बढ्यो, सिकेएचएल 5, एमकेएचएल 4 है, त्यसै गरी एसपिसी 4% भन्दा बढीले बढ्यो भने टिएसएचएल, एमपिएफएल र युएनएचपिएल पनि 3% भन्दा बढीले बढेका छन्। 3% भन्दा बढीले बढ्नेमा एसआइएफसी, सिन्धु, एसएमएच पनि परे। त्यसै गरी 2% भन्दा बढीले बढ्नेमा एमएफआइएल, आरएसडिसी, जिएफएल, सिएलआई, सिएफसिएल होइन, त्यसै गरी जेआरडिबिएल, एनएमएफबिएस, एसपिएल, एसपिएचएल, आइसिएफसी होइन लगायतका कम्पनीहरू परेका छन्। लोजर्सको लिस्ट हेर्नुहुन्छ भने आज बिएचपिएलमा भने नेगेटिभ सर्किट छ बाराही हाइड्रो पावरमा, युएसएचएल 3%ले घट्यो भने इएचपिएल 3%, एसपिएल 2%मा डाउन देखिन्छ। त्यसै गरी बिएससिएल 2%ले घटेको छ, अरूमा चाहिँ 2% भन्दा कमले नै घटेका छन्। टर्नओभरको आधारमा आज युएनएचपिएल, एमएफआइएल, एनजिपिएल, एचआरएल र राधीको टप टर्नओभर छ भने भोल्युमको आधारमा आज युएनएचपिएल, एनजिपिएल, एमएफआइएल, एलबिबिएल र जिएमएफआइएलको टप भोल्युममा कारोबार भएको देखिन्छ। 10सम्म जानुहुन्छ भने सिएलआई, एसपिडिएल, राधी, एसजेएलआइसी र एचआरएलको पनि भोल्युम राम्रो देखिन्छ। आज ट्रान्जेक्सनको आधारमा एसएआइएल, बन्दीपुर, एचबिएल, एचआरएल र सिटिजन लाइफ इन्सुरेन्स अगाडि छन्। 4 अर्ब 53 करोडभन्दा बढीको, 4 अर्ब 5 करोडभन्दा बढीको टर्नओभर भएको छ। जे होस् आज भोल्युम बढ्यो, 58,096वटा टोटल ट्रान्जेक्सन हुँदाखेरि 332वटा स्क्रिप्सको बजारमा के भयो त कारोबार भएको छ है। सेक्टर वाइज अथवा प्राविधिक रूपमा हेरौँ के देखिन्छ। फाइनान्स अस्तिको दिनमा चाहिँ मैले के भनेको थिएँ, फेसबुकमा पनि राखेको थिएँ हजुरहरूमा, फाइनान्स पोजिटिभ भएको छ भनेर। भोल्युमसहित आज पनि पोजिटिभ हुनुले फाइनान्सले भोलि यो एरिया ब्रेक गर्छ भने एउटा नयाँ हायर हाई बनाउन सक्ने सम्भावना 2450सम्मको लेभलसम्म जान सक्छ। केहीमा राम्रो पर्फर्मेन्स रह्यो पनि फाइनान्समा तपाईँको एमएफआइएलले निकै राम्रो बढोत्तरी दिएको थियो होइन एमएफआइएलले। आज फेरि एमपिएफएलले राम्रो मुभ देखाएको छ विथ भोल्युमको इन्क्रिज। एसआइएफसी पनि राम्रो देखिएको छ विथ भोल्युम। एमएफआइएल त लगातार केही दिनदेखि राम्रो बढिरहेको हो, अब चाहिँ प्रफिट बुकिङ चल्न सक्छ, सचेत रहनुहोला। त्यसै गरी फाइनान्समा हामी सेलेक्टिभ स्टकमा अझै पनि जान सक्छौँ। यो सिएफसिएल भन्ने स्टक पनि अब खासै घट्ने ठाउँ पनि छैन, 450सम्म झरेको लास्टको लोबाट खासै धेरै बढिसकेको स्थितिमा पनि छैन, यसलाई पनि वाचमा राख्न मिल्छ जस्तो लाग्यो है। एसआइएफसी, जिएमएफआइएल होइन, यिनै नै कम्पनीहरूमा बढी सुरक्षित हुन्छ होला जिएमएफआइएल। त्यसपछि गएर तपाईँको सिएफसिएल, एमपिएफएल त मैले पहिलेदेखि भनिरहने हो, एसआइएफसी, अब आइसिएफसी पनि बाँकी छ भनेर हिजो भनेको थिएँ होइन। यसमा आज राम्रै बढेको छ, फेरि पनि 620को लेभलतिर आउँछ भने हेर्न सकिन्छ। फाइनेन्समा सेलेक्टिभ स्टकमा ट्रेड गर्न मिल्छ है, स्टप लस सहित। विकास ब्याङ्क पनि राम्रो देखिएको छ, आज 50 दिनको मुभिङ एभरेज पनि ब्रेक गर्यो, बोलिङ्गरको मिडल ब्यान्डभन्दा पनि माथि, आज भोल्युम पनि बढेको छ। विकास ब्याङ्कले पनि ट्रेन्ड लाइन सपोर्टबाट राम्रो रियाक्सन देखाउँदै अगाडि बढेको हो। सो विकास ब्याङ्कमा पनि ट्रेडिङ अपर्च्युनिटी छ, सेलेक्टिभ स्टकमा हामी मजाले स्टप लस सेट गरेर जान मिल्छ है। अल्ट्रा लो क्याप पनि बढ्यो आज। अल्ट्रा लो क्याप भन्दा तपाईँ एमडिबीमा बढी सुरक्षित हुन सक्नुहुन्छ एउटा है। जिबिबिएल, मुक्तिनाथहरू त छँदैछन्, एसएडिबिएल पनि बरु ठिक छ, एमएलबिएल पनि ओके छ है। यिनीहरूमा हामी हेर्न सक्छौँ। एडिबिएल पनि, इडिबिएल पनि ट्रेडको लागि ठिकै मध्येको बेला बेलामा राम्रो मुभ दिने गर्छ है। लाइफ इन्सुरेन्सको कुरा गरौँ, लाइफमा ट्रेन्ड लाइन सपोर्टबाट फेरि फर्क्यो, बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथितिर लाग्यो। आज सिटिजन लाइफले अलि राम्रै पर्फर्मेन्स गर्यो भनौँ, 2%ले बढेको छ, विथ भोल्युम इन्क्रिज छ। आरएनएलाई पछि पछि आइरहेको छ, जे होस् यसमा पनि राम्रो अवसर छ भन्न सकिन्छ है। लाइफ इन्सुरेन्समा फेरि पनि स्टप लस चाहिँ जान मिल्छ। म्युचुअल फन्ड फेरि एकचोटि बेच्ने मौका दिन सक्छ। म्यानुफ्याक्चरमा नयाँ आइपिओबाट आएका बढेको कारणले पनि खासै सेक्टर घटेको छैन। आज सर्वोत्तम राम्रो देखियो। अब यसमा अबको स्टप लस भनेको चाहिँ 865भन्दा तल क्लोज हुन्छ भने स्टप लस हुन्छ, नत्र भने नयाँ टार्गेट हुन्छ 900 र 925को पहिलो र दोस्रो टार्गेट राख्नु होला। एचडिएल बोलिङ्गरको मिडल ब्यान्डभन्दा तल तल नै छ है, केही जोखिम त लिनु मिल्छ, तर मोमेन्टम अलिक कमजोर चाहिँ छ यसको, त्यति धेरै स्ट्रङ भइसकेको छैन। शिवम इन्भेस्टमेन्टको लागि हो यो लेभलतिर। अरूमा चाहिँ सोना भनेको थिएँ मैले, बरु सोना लिन मिल्छ भन्ने कुरा स्टिल त्यो लेभलमा छ, सोना लिन मिल्ने लेभल देख्छु मैले। जिसिएल पनि अब 400को लाइनतिर आयो भने हेर्नु होला, 400तिर। त्यसै गरी म्यानुफ्याक्चर पछि ब्याङ्किङ सेक्टर, ब्याङ्किङ सेक्टर त अब राम्रै छ, पछिल्लो समय एउटा राम्रो सपोर्ट एरियाबाट फर्केको हो। अनि राष्ट्र ब्याङ्कको नयाँ सर्कुलरले पनि आगामी दिनमा ब्याङ्कको नाफा बढ्न सक्ने सम्भावना एकदम देखिएको छ। नाफा not only नाफा, rather distributed profit as well है, वितरण गर्न मिल्ने मुनाफा पनि बढ्ने देखिएको छ। त्यस कारणले पनि ब्याङ्कमा अलिअलि हलचल ठिकठिकै देखिन थालेको छ। तपाईँ सेलेक्सन गरेर इन्भेस्टमेन्टको लागि पनि स्टकहरू उठाउन मिल्छ है, इन्भेस्टमेन्टको लागि उठाउने यस्तै लेभलमा हो। घटिरहेछन् कोही बढिरहेछन् होइन, सपोर्टमा आएको किन्ने, थोरै मुभ गएको बेच्ने गर्न पनि सक्नुहुन्छ। हाइड्रो पावर सेलेक्टिभ स्टक चलिरहन्छन् यो सेक्टरमा होइन। आज सिकेएचएल, एमकेएचएल, त्यसै गरी एसपिसीहरूमा राम्रो मुभ रह्यो। सेलेक्सन गरेर स्टकहरू मिड सप्लाई भएकाहरू हेर्न सकिन्छ। मैले केही इक्जाम्पल दिने मध्ये एसपिसी पनि थियो। अब तपाईँ हेर्न सक्नुहुन्छ एमएचएललाई, युएसएचइसी, बिएचडिसी होइन, यिनी कम्पनीहरू हेर्नुहोस्, बाईको लागि उपयुक्त हुन सक्छन्। बिएनएससी होइन, यो टाइपको मिड सप्लाई भएका मिड टर्मको लागि मजाले बिस्तारै लिन सकिन्छ। माइक्रो फाइनेन्सको कुरा गरौँ, माइक्रो फाइनेन्समा त सेलेक्टिभ स्टकमा जान मिल्छ भन्ने कुरा नै छ। एनएमबिएमएफको लाभांश घोषणा भयो र आज राम्रो पर्फर्मेन्स रह्यो भनौँ न, त्यति धेरै त होइन, जस राम्रै देखिएको छ। भिएलबिएस सामान्य बढ्यो, खासै राम्रो पर्फर्मेन्स भइहालेको अवस्था त होइन है, तर पनि 37सम्म झरेको रहेछ एनआइसिएल, बिएसएल। जस यसमा पनि ट्रेडिङ अपर्च्युनिटी राम्रै छ है। माइक्रो फाइनेन्समा पनि स्टपलस राखेर मजाले ट्रेडको लागि जान सकिन्छ। इन्भेस्टमेन्ट एचआइडिसिएल, एचआइडिसिएल पी र निफ्रा नै हेर्नु होला, सकेसम्म तल किता जोड्नुहोस् मिड टर्मसम्म सोचेर है। अरूमा चाहिँ अब यो सिएसडिसी ट्रेडको लागि यो माथि पुगिसक्यो। हाथवे पनि जस्ट ट्रेडको लागि हेर्नु होला, अब चाहिँ इन्भेस्टमेन्ट बन्दैन धेरै। लाभांशको बुक क्लोज भनेपछि 896, यसको बुक यसको चाहिँ 26को 9 महिना 19 तारिक यसको प्रमोटरको अनलक धेरै छ नि। फेरि हाथवेमा हेर्नुहोस् त 2 करोड 77 लाख किता हो प्रमोटरको, एकदम धेरै छ। यो त 400-500मा आएर बस्छ अनलक भइसकेपछि, यो कम्पनी चाहिँ धेरै माथि सस्टेन हुन सक्दैन। त्यस कारण अब अनलक डेट नजिक आइरहँदा ट्रेडको लागि पनि अलिक सचेत भएर मात्रै कारोबार गर्नुहोला। अदर्सको कुरा गरौँ, आज टिटिएल केही पोजिटिभ हुने एटेम्प गर्यो, एनडब्लुसिएल यिनीहरू ट्रेडको लागि प्योर, यो तिनवटा चाहिँ ट्रेडको लागि ठिक ठिकै देखिएका छन्। एनआरएम हिजो अलि धेरै बढेको भएर आज केही करेक्सन छ।
423सम्म फेरि भोलि उठाउन मिल्छ भन्ने लाग्छ। सर्ट टर्म ट्रेडको लागि स्टप लस राख्नु 410भन्दा तल लाग्छ भने है। होटल चाहिँ over valued sector with very tight stop loss मात्रै जाने हो। लाभांश घोषणा राइटको फन्डाले हिजो अलिकति बढाएको थियो, आज करेक्सन छ। सिजिएच पनि, एसएचएल अलिक तल आयो भने यी दुईवटा कम्पनी विशेष फोकस गर्नुहोस् भन्छु मैले है। नन लाइफको कुरा गर्नुहुन्छ भने नन लाइफमा आज एचइआई केही राम्रो बढ्ने एटेम्प गर्यो। सालीको सस्तो राम्रो कम्पनीहरू यिनी हुन्। यिनीहरू जस्तो टाइपको एचइआई, सालीको, युएआइएल, एसजिआइसी, आइजिआई जस्तो कम्पनीहरूमा तपाईँले एकदम बटममा आएको बेलामा चाहिँ उठाउँदै जाँदा हुन्छ। सानोतिनो मुभ दिन्छ भने फेरि बेची पनि हाल्ने, किनेकोबाट 20-30 रुपियाँ माथि जान्छ भने सिचुएसन र प्रफिट पनि बुक गर्ने, तल आउँदा फेरि किन्ने गर्न सकिन्छ। माथि पर्नुभएको साथीहरूले एभरेज चाहिँ गर्नु होला है, सकेसम्म तल बसेर, होइन भने प्रफिट निकाल्न गाह्रो हुनसक्छ। कारोबारसँगै बढ्यो नेप्से परिसूचक। 20 साल लेख्छ आजको बजारबारे बजार जानकार दामोदर गजुरेल भन्छन्, बजारमा केही समय यता साइडवेज फेर चलिरहेको थियो र सानो सानो अङ्कको करेक्सन देखिएको थियो। हिजो र आज बजारमा सामान्य सुधार मात्रै देखिएको छ, तर अझै पनि बजार साइडवेजमै चलेको मान्नुपर्छ। लगानीकर्ताहरूमा कन्फिडेन्स बढ्न नसकेका कारण बजार ठुलो अङ्कले बढिहाल्ने जस्तो छाँटकाँट भने देखिँदैन। उनले थपे पुस मसान्तसम्म सूचीकृत कम्पनीको साधारण सभा सकिसक्नुपर्ने र लाभांश सिजन भएका कारण बजार ह्वात्तै घटिहालेको पनि छैन र राम्रो अङ्कले माथि जान पनि सकिरहेको छैन। समग्रमा राजनीतिक पक्षले बजारलाई प्रभाव पार्ने भएकाले चुनाव हुने नहुने अन्यलताका कारण अन्यलता कायम हुँदा बजारले लय लिन नसकेको बुझ्न सकिन्छ। अझै केही समय बजारमा सानो सानो करेक्सनहरू देखिन सक्छ, तर बजार बिस्तारै माथि जाने सम्भावना छ। साथै यो समय मिड टर्म र लङ टर्म इन्भेस्टमेन्टका लागि लगानी गर्न पनि उचित समय हुन सक्छ। टप 10 ब्रोकरको बाइसेलको अवस्था हेरौँ। टप 10 ब्रोकरमा आज डिसेम्बर 17 तारिकमा 58बाट बाई भोल्युम 2, 3, 4, 5, 6। आज पनि टप 10 ब्रोकरबाट बाई भोल्युम बढी छ, 6वटाबाट बाई भोल्युम छ। ब्रोकर नम्बर 49ले चाहिँ राम्रै तरिकाले बाई गरेको छ, 67%को बाई गरेको छ आफ्नो बाईको कुल पर्सेन्टको। भनेपछि 6वटाबाट बाई भोल्युम बढी छ भने 4वटाबाट सेलिङ भोल्युम बढी देखिन्छ। नेप्से ट्रेडिङमा चाहिँ आज चार्ट अपडेट भयो जस्तो लागेन। 2622मा होइन नि त क्लोजिङ भएको, होइन 2625मा हो। तैपनि हामी सेक्टर वाइज भोल्युमको स्थिति हेर्छौँ। हाइड्रो पावरमा सर्वाधिक भोल्युम छ, 1.65 अर्बको छ। त्यसपछि फाइनेन्समा राम्रो भोल्युम आयो है, यो एकदम फाइनेन्स वाच गर्नुपर्छ यस्तो भयो भने चाहिँ। त्यसपछि गएर विकास ब्याङ्कमा पनि छ, अदर्स र ब्याङ्किङ क्रमशः भोल्युम बढी हुने। ब्याङ्किङको सप्लाई र फाइनेन्सको सप्लाई कुरा गर्नुहोस् होइन, ब्याङ्कभन्दा बढी भोल्युम आउनु भनेको त फाइनेन्स वाच गर्नुपर्ने अवस्था नै हो। ब्याङ्क, विकास ब्याङ्क होइन, सबैलाई उछिनेर भोल्युम आउँछ भने फाइनेन्सलाई चाहिँ विशेष वाच गर्नु होला है। ट्रेडको लागि केही सम्भावना राम्रो देखिएको छ। आज एमएफआइएल र जिएमएफआइएलको भोल्युम बढी छ। जिएमएफआइएल पनि केही हुनसक्छ है अब भोलि पर्सितिरमा। त्यसपछि एमपिएफएल, बिएफसी, सिएफसिएल, आइसिएफसी र जिएफएलको भोल्युम बढी आएको छ। विकास ब्याङ्कको कुरा गरौँ, एलबिबिएल, एनएबिबिसी, त्यसपछि गएर जेबिबिएल, एसएडिबिएल र सिन्धुको भोल्युम बढी छ। लाइफ इन्सुरेन्सको कुरा गरौँ, एसआरएलआईको प्रमोटर, सिएलआई, एससिएलआई, सिएचएलआई, आरएनएलआई र एएलआइसिएल। म्यानुफ्याक्चरको कुरा गरौँ, शिवमकै छ अनि एसएआइएल र सर्वोत्तम। ब्याङ्किङ सेक्टरको कुरा गरौँ, सिद्धार्थ ब्याङ्क लिमिटेड, त्यसै गरी पिसिबिएल, जिबिआइएमई, एनएमबी, सिद्धार्थको सबभन्दा बढी अनि पिसिबिएलको पनि राम्रै भोल्युम आएको छ है। एनएमबी ब्याङ्कको पनि छ, विथ भोल्युम इन्क्रिज जारी छ। Global IME, NIMB, Prabhu, Nepal bank limited र कुमारी ब्याङ्कको भोल्युम बढी छ। हाइड्रो पावरको कुरा गर्दाखेरि आज भोल्युमसहित अगाडि कुन गयो त भन्दा युएनएचपिएल गयो, एनजिपिएल गयो, बढ्न सकेन। एसपिडिएलमा राधीमा भोल्युम बढी छ। त्यसै गरी बिपिसिएल, एमइएचएल है, अनि गएर हजुरको अपी, पिपिसिएल, केकेएससी त छैन, यिनै हुन्। युपिसिएल चाहिँ डाउन भोल्युम छ। माइक्रो फाइनेन्स, माइक्रोमा भोल्युम बढी छ आरएसडिसीको, त्यसपछि गएर सिबिबिएल, ALIC, ALBSL, SLBBL, SKBBL, NICL BSL, KMCBT CDB, KMCDB आज पनि लास्टमा तानेर माथि नै ल्याएछ नि, 1200 1100मै क्लोज भएको छ। JBLB, ILBS है। त्यसपछि गएर हजुरको माइक्रोपछि अदर्समा HRL, TTL है, क्रमशः भोल्युम देखिएको। इन्भेस्टमेन्टको कुरा गर्दा निफ्रा अनि गएर HIDCL। Non लाइफमा SPIL promoter, त्यसपछि UNSICL, त्यसपछि NMIC, Saligo आएको छ है अगाडि एउटा अलि सस्तो मध्ये, यसलाई वाच गर्नु होला। त्यसपछि गएर होटल्सको कुरा गरौँ, बन्दीपुर है, बन्दीपुरको भोल्युम खतरा बढी आइरहेछ, CGH, त्यसपछि गएर SHL, city negative volume छ। ल, यो चाहिँ भोल्युमसम्मको एनालाइसिस भयो। अब बजारमा आगामी दिनमा अपनाउने स्ट्राटेजीको बारेमा थोरै कुरा गरौँ। बजारमा आज बढोत्तरीमा भोल्युमले पनि साथ दिएको मान्नु पर्यो यतिको लागि, अलिकति भोल्युम पनि इन्क्रिज भएको छ। बोलिङ्गरको मिडल ब्यान्ड पनि क्रस गरेर गयो। अबको अवस्थामा हामी बोलिङ्गर मिडल ब्यान्डलाई सपोर्ट मान्छौँ। त्योभन्दा तल क्लोज हुन्छ भने अलिकति अलर्ट हुनु पऱ्यो भने यो ट्रेन्ड लाइन ब्रेक गर्छ भने स्टप लस गर्ने गरी स्टिल बाई गर्न मिल्छ। त्यो पनि अलिकति मोमेन्टम देखिएका सेलेक्टिभ स्टकमा है, जुन पाए त्यहीँ स्टक नबढ्न सक्छ अब होइन, एकदम सेलेक्टिभ स्टक मात्रै मोमेन्टम देखिन सक्छन्। सेलेक्टिभ स्टकमा मजाले जान मिल्छ। हामीले अहिलेको पहिलो टार्गेट 2700 हो र यो च्यानल अनुसार हायर हाई बन्छ भने 2750सम्म पनि मुभ हुनसक्छ भन्ने आश छ, यदि बढोत्तरीले निरन्तरता पायो भने। त्यो हुन सकेन, घट्न थाल्यो भने फेरि पनि बोलिङ्गरको मिडल ब्यान्डभन्दा तल क्लोज हुँदा अलर्ट हुने हो र ट्रेन्ड लाइन ब्रेक गरेर तल जान्छ भने स्टप लस गर्ने हो है। अहिलेसम्म आजको अब 2 दिनपछि आज अझै राम्रो भोल्युमसहित कि थोरै अङ्कले भए पनि बढ्ने एटेम्प गर्यो होइन। भोलि चाहिँ साताको अन्तिम दिन होइन, बिहिबार प्राय घट्छ, त्यस कारणले भोलि फेरि यदि घट्छ भने ट्रेन्ड लाइनसम्म आउन सक्ला है। अनि नेक्स्ट विक चाहिँ मुभ मैले 15 गतेभित्र एउटा मुभको अपेक्षा भनेको छु। 3 दिन बढेर सामान्य करेक्सन भएर फेरि बढ्छ या डाइरेक्ट जान्छ त्यो चाहिँ ठ्याक्कै भन्न सकिन्न। 15 गतेभित्र प्लेयरहरूले केही प्रफिट बुक गर्ने गरी सके नेप्सेमा, नत्र सेलेक्टिभ स्टकमा मुभ चाहिँ ल्याउँछन् भन्ने मैले भनेको छु। र केही स्टक राम्रो बढे पनि, जस्तो इक्जाम्पलको लागि तपाईँले एमएफआइएलमा अस्वाभाविक रूपमा, अस्वाभाविक त होइन, जस राम्रो मुभ आयो नि त, कति लगभग तपाईँको 620तिर त मजाले हामीले किन्न पनि पाएको थियौँ बढ्दा बढ्दै पनि भनेपछि यस्तो बेलामा पनि एउटा कम्पनीले 100 अङ्कको बढोत्तरी दिनुलाई not a joke होइन, राम्रो पर्फर्मेन्स गरेको छ। यस्तै अरू पनि हुन सक्छन् नि त भोलिका दिनमा, त्यो सम्भाव्यता चाहिँ जीवित छ। सबै स्टक बढ्न चाहिँ मैले सम्भव तत्काल देखेको छैन, किनभने बजारमा त्यति धेरै उत्साह पनि छैन है। हस् त, आजको मार्केट अपडेटबाट ओझेल पर्छु। भोलि बिहानको लागि कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला, कुनै सुझाव भए पनि लेखिदिनु होला। नमस्कार, शुभ समय।